भरे फेरि करेक्सन त हुन्छ नै।
होइन, यो त धेरै गर्नु, हिजो यताको एउटा नम्बर आउँछ, उताको एउटा नम्बर आउँछ।
राम राई दाजुले चाहिँ यति बेला गरेर दिइसक्नु भएको छ है। ए ओहो हो, यसलाई सोझ्याउने भनेपछि डमर सर यहाँ त पानी पो जम्यो त,
जमिएको त राम्रो हो।
जमेकै राम्रो है। भने चाहिँ भित्र मुनि चाहिँ निकै मजबुत छ भन्ने कुराको।
मजबुत र इम्पर्भियस लेयर चाहिँ टालियो कि सबै, अनि त्यसले गर्दा त्यहाँभित्र चाहिँ सबै त्यो ढुङ्गाको चेपचाप सबै टालिएर हाम्रो चाहिँ यो यत्रो डेडमेन भयो भन्ने कुरो।
ए अब त यो त पक्का भइसक्यो त सर।
त्यही कारण त अब 1 गते तान्ने भन्ने छ।
आज कति गते हो?
खै यता आएपछि त बाह्रै बिर्सिन्छ हौ, पर्सि हो कि।
आज 29 गते, 29 गते आज धरानदेखि 30-32 जना श्रमदाता हिँडे भनेपछि अब लगभग यो कति महिना हो जो सब भने चाहिँ थोरै मात्रै छ। हिजै मात्रै पनि यति बेला यहाँबाट चाहिँ लेबलिङ गर्ने काम भइसकेको छ। आज फेरि क्लियर लेबलिङ हुन्छ सर आज
दुःख दिइरहेछ, हिजो नि पानीले दुःख दिइरहेको थियो।
भनेपछि आज नै हुँदैन क्या?
अनि होइन पानी रहन्छ होला भनेको छ। कति बज्यो, 1-2 बज्यो होला, जति रह्यो भने चाहिँ गर्ने भनेर मेसिन चाहिँ ल्याइरहेछ।
हजुर, हिजो चाहिँ भने जस्तो हुन सकेन सर है।
यताको भयो, उता पारीको चाहिँ अलिकति त्यो पानीले मेसिनमा पानी पनि पस्छ भन्ने भयो, फेरि उता क्लियर भिजन नै भएन क्या
पारी फेरि एकदमै धेरै पानी पर्यो नि त होइन सर?
हिजो।
त्यति बेला त्यो स्टप राख्दाखेरि के भन्छ त्यसलाई?
हो हो हो, स्टाफ
स्टपै भन्छ, स्टप
त्यो स्टाफ हो, मिटर भनौँ न, स्टाफ भन्ने हो। अब नम्बर हुन्छ त्योमा, त्यो एउटा फिता जस्तै त हो त्यो, तर काठको रूपमा भयो त्यो, अब हाडको रूपमा होइन।
फिता जस्तै हो। हजुर,
अनि त्यो त्यसको चाहिँ फोल्डिङ सिस्टम हुन्छ, तान्दाखेरि युज हुने।
भनेपछि हिजो अलिक क्लियर भएन, आज अलिक क्लियर गर्नुपर्ने छ।
क्लियर गर्नुपर्ने छ। टेन्टेटिभ रफली त निक्लियो, तर त्यो अलिक चित्तबुद्ध भएन, प्रिसिसाइज भएन।
कति जति निक्ल्यो, कति जति निक्ल्यो टेन्टेटिभ रफली चाहिँ, भरे फेरि करेक्सन त हुन्छ नै।
होइन, यो त धेरै गर्नु, हिजो यताको एउटा नम्बर आउँछ, उताको एउटा नम्बर आउँछ, अनि त्यस पछाडि त्यो बिचमा क्यालकुलेसन गर्दै गर्दै जानुपर्छ, अनि मात्रै एउटा रिजल्ट आउँछ क्या। त्यो ल्याइनँ नि मैले, त्यो त कति आयो आयो, अब त्यो यताको 0.9 आयो जस्तो 95 आयो, उताको चाहिँ हतार गर्दाखेरि 2.75 जस्तो लाग्छ।
कति आयो आयो? 0.95।
त्यही कारण पानीको क्लियर भएन।
फेरि अब एकचोटि क्लियर गर्ने फेरि।
एकचोटि क्लियर गरेर त्यो सबै निकाल्नु पर्नेछ।
तर पानी अझै आइराखेको छ आज,
सानो सानो पानी आइरहेछ, अब बर्खा लाग्दै गयो नि त।
के गर्छ? तपाईँलाई पनि हुटकुटी छ है सर अब, किनभने यो जति सक्दो छिटो सकौँ भन्ने त के यता महिनौ बिताउँ भन्ने छ सर?
छिटै होइन, छिटो सकेर जानुपर्छ भन्ने छ नि सबैलाई, अहिले त्यही भनिरहेछन्, त्यही अनुसार गरिरहेछौँ हामीले पनि। अनि त्यही टिम, त्यसकै लागि टिमहरू पनि आउँदैछ धरानदेखि काठमाडौँदेखि होला होइन।
आउँदैछन् है। तर अब पछि यो तन्काइसकेपछि त कामको त मारामार पर्ने रहेछ नि त एकैचोटि होइन? यो बिचमा गारा लगाउने, स्टेप बनाउने, अनि चाहिँ नि बिचमा अब डेड स्टिल डेकहरू राख्ने, अनि पारिपट्टि फेरि यस्तै काम छ होइन?
हो, स्टिल डेकहरू राख्ने छ नि।
टेक्निकल्ली मान्छेले स्टिल डेकहरू राख्ने होला फेरि यहाँ त।
अब टेक्निकल्ली पुलमा काम गरेको चाहिँ अब छैनन्, र पनि अब सिकाउनु पर्ने भइरहेछ क्या,
हो, त्यति बेला अलिक गाह्रो हुन्छ। अस्ति सुरुमा तपाईँले यो डेडमेनको जालीहरू बुन्दै गर्दाखेरि धेरै तपाईँ टेम्पर हाईमा हुनुहुन्थ्यो, किन अब त्यो टेक्निकल्ली हिसाबमा नजानेका मान्छेहरूलाई लगाउँदाखेरि चाहिँ
धेरै कराउनु पर्यो। एकजना जानेको मान्छे भयो नि सजिलो हुन्थ्यो, भेट्नै भेटिँदैन, सबै किरा खोज्नु गए, पूर्वबाट खोजेको भेटिँदैन। सबैलाई अब काम सक्ने छ नेपाल सरकारको पनि होला, यता प्रोजेक्टहरूको, अनि मारामार छ। फेरि यहाँको त गाउँै त खाली छ के।
गाउँै खाली छ, फेरि गाउँमा पानी यस्तो परिराखेको छ हेर्नुहोस् न सर। अब
यार्सा गुम्बा चाहिँ कसरी टिप्दैछ को नि, तर माथि त पानी नपर्नु पनि सक्छ अरे क्या, यहाँ पऱ्यो भने नि।
यता र माथि त फाल्टो फाल्टै हुन्छ।
अब आज के गर्दैछन् हाम्रो टिमहरूले, बालुवाको त्यो उहरू निकाल्दैछ। अनि अब
त्यही त, अब पानी अलि रहेदेखि यता नापजाप गर्दा हुन्थ्यो है।
त्यही त अब
लगभग अब त यो दक्षिणपट्टिको त सेट भयो होला भन्दा नि हुन्छ।
होइन, दुइटै भयो सर। अब अलिकति यो नि भयो, त्यो अब अलिक बाक्लो छ तर पनि भयो। उता पनि घाम अब लाग्छ, लागि नै राखेको छ। यहाँभन्दा बढी घाम उता लाग्छ होइन, त्यसले गर्दा भयो।
घाम उता लागिराखेको छ। सोलरको उसमा डिरेक्सनमा हुन्छ नि।
अस्तिभन्दा अब यो सेतो सेतोहरू आएर दह्रो भए जस्तो भयो नि त होइन, पहिलाको भन्दा।
अस्तिको भन्दा धेरै नै दह्रो देखिन्छ।
दह्रो भयो नि
सेट भयो मतलब सेट।
अब। सेट भयो, अब तान्दा भत्किँदैन भन्ने भयो, अनि त्यसरी नै गर्ने भन्ने छ।
आहा, यो तल्लो अब रिटेनिङ वाल पनि अहिलेलाई यति नै होला।
अहिले यति अब सेटिङ हुँदै गर्छ। अब यहाँ माथि थप्दा त वाल लड्दैन नि त, यति लगाइसके पछाडि एकैचोटि एकै दिनमा उठायो भने त फेरि समस्या हुन्छ।
लड्छ। फेरि लड्छ।
अनि त्यसले गर्दाखेरि यति पनि सेटिङ हुँदै गर्छ भन्ने भएको छ।
ओहो,
ठिकै छ।
लट्ठाहरूलाई चाहिँ बडो जुगाडले तपाईँहरूले यहाँ अड्याउनु भयो।
जुगाड छ। बुलडग ग्रिपहरूलाई अब त्यो अलिकति यो बालुवाहरू छ, त्यसलाई सफा गर्नु पर्यो, निकाल्नु पर्यो, सार्नु पर्ने छ, यता लानुपर्ने छ। एउटा तानेर यहाँ टावरमा दुईवटा पालो पालो तान्दै लानुपर्ने छ, फेरि यताको रड माथि क्रस गराएर यहाँ ल्याउनु छ, फेरि अर्को तानेर त्यहाँ, अर्को त्यहाँ, अनि मात्रै पारी सर्नुपर्छ।
अह, फाइनल।
अनि पारी चाहिँ फाइनल त्यो छ नि त।
अस्ति यो ढलाइ गरेको त रातो रातो आयो त, के आयो
ए त्यो
माथि?
काठले छोपेको थियो नि त हामीलाई, अन्त काठको कलर झऱ्यो तल।
काठको कलर झरेछ।
ए पखालिहाल्छ नि, अस्ति अलिक बढी थियो, पखालिँदै गयो।
हजुर, अस्ति निकै बढी थियो है।
बढी थियो
ल ल, अब साथीहरू कता हुनुहुन्छ कुनी?
पखालि। यहाँबाट पानी स्वाट्ट बग्दैछ, ठिकै भयो होइन।
ठिकै भयो, राम्रो
स्लोप एरिया देखियो। अब हामीले अगाडि गऱ्यौँ भने सजिलो नि भयो,
भयो।
त्यही छ, ठिकै छ सर। अब तान्नुपर्छ, अब काँचैमा तान्नु नि भएन होइन।
भएन भएन भएन,
अब
काम त राम्रै गर्नु पर्यो, यो त फेरि
काँचैमा हाल्ने बित्तिकै भात रोटी पनि त ट्याक्क हालो फ्याक्क पल्टिँदैन नि त, हल्का सुकेपछि मात्रै अर्को फप्लाट पल्टाउँछ र अनि अगेना फुल्याउँछ नि त।
पल्टिँदैन। हजुर हजुर,
हाम्रो पनि त्यही वेटिङ त हो।
त्यही हो त्यो।
अब दर्शकबिनहरूले चाहिँ अब त्यसरी सोचिदिनु पर्यो। काँचैमा तान्दा त्यो भङभुङ आयो भने त हाम्रो त कति दिनको होइन, रातिसम्म गरेको खेर जान्छ।
ढिलो हुनुको कारण पनि यही भएको होइन त खास त।
यसै वेटिङ हो नि।
यसले यो वेटिङ गर्नुपर्ने भयो। वेटिङ गर्दाखेरि फेरि तपाईँको जबसम्म चाहिँ हामीले यो तार के भन्छ यो लट्ठा तन्काउँदैनौँ, अरू काम गर्न फेरि नमिल्ने रहेछ।
यहाँ वाल लगाउनै मिल्दैन नि, त्यो छ समस्या। त्यसको सट्टै तन्केको बेसहरूमा चाहिँ मिलाउँदै जानुपर्छ त्यस्तो
अब हाम्रो फलाइचाको लागि पनि आइसकेको छ, अब त्यो पनि त फेरि अब
सामानहरू। अब यो सेटिङहरू भइसके पछाडि फलाइचाको पनि त्यसको नि आउँछ भन्ने छ। अनि पारिपट्टि पनि होइन, तलै छ जग र फाउन्डेसनको हाम्रो मेसिनरी वाल, अनि त्यसले नै उठाएर गर्ने भन्ने।
ल हुन्छ सर। ल यति बेला इन्जिनियर साहब फेरि मेसिन लिएर आइसक्नु भएको छ। हिजो अत्यन्तै ठुलो पानी परेको कारणले गर्दाखेरि हिजो राम्रोसँगले चाहिँ नि हिजो चाहिँ लेबलिङ गर्ने काम हुन सकेन साथीहरू, तपाईँहरूलाई थाहा छ होइन। फेरि इन्जिनियर साहब आइसक्नु भएको छ आज पनि, तर पानी चाहिँ एकदमै पानी परिरहेको छ साथीहरू, पानी चान्चुने पानी परिरहेको छैन अहिले, अलिक रहे रहे जस्तो पनि भएको छ। अब साथीहरूलाई बोलाउने हो कि सर के गर्ने होला?
अब माथि जानु पऱ्यो, उनीहरू पनि त्यो के के खानेकुराहरू खाँदै होला, त्यतै जानु।
ए ओहो, ल साथीहरू ल है, सयौँ श्रमदातामा दिनमै यहाँ काम हुन्थ्यो साथीहरू, अहिले भने चाहिँ निकै सुनसान छ है, काम पनि अन्तिम अन्तिम हुँदैछ। र अब ल सम्पूर्ण दर्शकवृन्द यति बेला हामी ओहो के हुँदैछ यहाँ? ओहो ल सम्पूर्ण दर्शकवृन्द यति बेला हाम्रो यहाँ राम राई दाजुले चाहिँ यति बेला के बनाइराख्नु भएको छ दाजु? डाई बनाउँदै हुनुहुन्छ? ल हेर्नुहोस् है साथीहरू यति बेला ओहो ल यति बेला सस्पेन्डर कस्ने एउटा त्यस्तो चिज यति बेला यहाँ चाहिँ नि बनाउने काम धमाधम हुँदैछ। इन्जिनियर साहबले यति बेला हाम्रो राम राई जो चाहिँ वेल्डिङमा चाहिँ निकै नै दखल राख्नुहुन्छ उहाँ भयो। त्यति बेला उहाँले बनाएर रेडी गरेर दिइसक्नु भएको छ है। काम गर्छ सर
गर्छ होला,
भनेपछि एकचोटि डेमो। यति बेला यो
अलिक सानो दुलो हो, ठिकै छ।
सामान बनेको छ, यो सामान बनेको छ। विशेष गरेर चाहिँ ए ओहो हो, यसलाई सोझ्याउने
सोझ्याउने, घुमाउने, बटार्ने सबै हुन्छ।
घुमाउने रेन्जको काम पनि गर्छ क्या यसले? ए ल दर्शक यति बेला यो भर्खरै बनाएको यो जुन चिज छ, यो चिज चाहिँ यसले सोझ्याउने काम पनि गर्ने रहेछ सिधा स्ट्रेटमा। र भने
काम गर्छ
ल सम्पूर्ण दर्शक
यो त।
ल अहिले भर्खरै बनाइएको छ यो चिज चाहिँ, यो सामग्री चाहिँ, यो सामग्रीले चाहिँ नि यी निकै बाङ्गिएका छन् यस चिजहरू चाहिँ, यी बाङ्गिएका चिजहरूलाई चाहिँ नि सोझ्याउने काम चाहिँ नि यसले गर्ने रहेछ। अहिले भर्खरै मात्रै उहाँले यो हालेर चाहिँ नि टेस्टिङ पनि गर्नुभयो, डेमो पनि देखाउनु भएको छ साथीहरू। ल है त साथीहरू, यस्तो छ। दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु यति बेला फेरि दोस्रो ठाउँ। अघि तपाईँहरूलाई निकै माथि चाहिँ नि बालुवा चाल्दै गरेको त्यो दृश्य तपाईँहरूको माझमा देखाएका थियौँ भनेदेखि यति बेला दोस्रो ठाउँ फेरि बालुवा चाल्नको लागि चाहिँ नि यति बेला यो जुगाड गर्ने काम यहाँ धमाधम हुँदै रहेछ। माथि अघि भन्दै हुनुहुन्थ्यो उहाँहरूले, यहाँ चाहिँ अब बालुवा सकियो, अर्को ठाउँ फेरि हामीले चाहिँ बालुवा छान्ने तयार गर्नुपर्छ, त्यो तयारी गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो उहाँहरूले होइन। यति बेला यहाँ तल्लो जहाँ चाहिँ निकै तलतिर चाहिँ नि त्यसलाई बालुवा छान्नको लागि चाहिँ नि तयार पारिराख्नु भएको छ साथीहरू। यो श्री सर यहाँनिर बालुवा चाल्ने हो। ओहो, यहाँ चाहिँ कस्तो मेकानिजम हुँदैछ बालुवा चाल्ने, कसरी गर्ने? माथिबाट पानी कहाँदेखि ल्याउने हो?
यहाँदेखि यही
यही पानी हुन्छ? बालुवा कहाँ झिक्ने हो त यहाँ?
यो बालुवा यहीँबाट खोदाल्ने हो।
यही यहाँ कति बालुवा होला?
छ टन्नै छ नि यहाँ, टन्नै छ यहाँ खोदाल्नुपर्छ बिस्तारै।
टन्नै छ।
माथिबाट त्यहाँबाट बगेर आएको बालुवाहरू पनि आउँछ नि त।
ओहो, भनेपछि यो खोतल्नु पर्यो है। ओहो, कहाँ चाल्ने हो त बालुवा चाहिँ यहाँ?
यसलाई चाहिँ चालेर यता बगाउने हो, यता यो खाल्टामा।
यो अलिक माथिको जस्तो अलिक सजिलो छैन जस्तो छ त यहाँ।
अलिक छैन, यहाँ बनाउनु पर्छ।
कसरी बनाउनु, खनेर बनाउने हो कि?
खनेर बनाउनु पर्छ यसलाई।
ओहो, ल निकै माथि त सजिलो खालको रहेछ बालुवा चाल्ने ठाउँ। यहाँ चाहिँ के हुन्छ अब? लु एकचोटि बनाएर देखाइदिनुहोस् न। यो पहिलोचोटि होला तपाईँले बालुवा चाल्ने यो।
बाटोमा होइन, पहिले पनि चालेको हो, हुनु चाहिँ धेरै वर्ष नै चालेको।
है, मोरङतिर निकै चाल्नुभयो क्या बालुवा?
मोरङतिर चालिन्थ्यो, तर म अर्को काम गरेर हिँड्थेँ कि।
हजुर। ए
तर
ल, होइन यो जाली त कालो कालो छ त।
यो अस्ति सेकुवा पोलेर खाएको क्या साथीहरूले, यहाँबाट कालो कालो
ए ल ल है त साथीहरू, यति बेला दोस्रो ठाउँ।
हो।
यो निकाल्नुहोस्, निकाल्नुहोस् त यो ढुङ्गा निकाल्नु।
ल भएन, यो के गर्नु पर्यो? ल साथीहरू, यति बेला दोस्रो ठाउँ बालुवा चाल्ने ठाउँ, निकाल्ने ठाउँ चाहिँ यो हो, बालुवा निकाल्ने ठाउँ यहाँ हुँदैछ। हेर्नुहोस् है साथीहरू, अब लगभग लगभग यहाँनिर बाढी आउला आउला जस्तो पनि भइसकेको छ। ल हेर्नुहोस् साथीहरू, यति बेला यो काठादुम्नेको खोलाको टेम्पोरेरी थापिएको यो पुल हो। यो चाहिँ